नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म हुँ तपाईको गणित सहजकर्ता सक्षम विक। आजको भिडियोमा हामी कक्षा 8 को प्रश्न नम्बर 1 मा आउन सक्ने प्रश्न सम्बन्धी छलफल गर्नेछौँ। जुन यो क्वेसन चाहिँ 2080 सालमा 8-20 कोट नपाले सोधेको थियो है त। यो नपाले सोधेको थियो। कति सालमा? 2080 सालमा सोधेको थियो। अब यो क्वेसनलाई कसरी गर्ने भनेर हामीले सबभन्दा पहिला के गर्नुपर्छ भनेपछि प्रश्नलाई एकदम विस्तृत रूपमा अध्ययन गर्नुपर्छ। प्रश्नलाई बुझुन्जेल नबुझुन्जेलसम्म मजाले पढ्ने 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 पढ्ने, जब बुझिन्छ अनि लेख्न सुरु गर्ने है त। ल, त्यसको लागि अब म यो प्रश्नलाई कसरी लेख्ने भन्ने कुरा सिकाउँछु है त। ल, कति नम्बर प्रश्नमा आउने क्वेसन हो यो? 1 नम्बरमा। त्यसको लागि अब मैले के भन्नु पर्यो? प्रश्न नम्बर 1 को, सरी, यो 1 अथवा 1 भनौँ, 1 को उत्तर भन्नु पर्यो है। अनि त्यसपछि अब 1 को उत्तर भनिसकेपछि अब 1 को उत्तर कसरी लेख्ने त भनेर हामी गरौँ है। पहिला त क्वेसन पढ्नु पर्यो हैन। पहिला त के गर्नु पर्यो? क्वेसन पढ्नु पर्यो। क्वेसन के भने सँगै दिएको भ्यानचित्रको अध्ययन गरी, सँगै दिएको भ्यानचित्रको अध्ययन गर्ने। यो दिएको छ नि भ्यानचित्र, जुन यो भ्यानचित्र दिएको छ नि, हो यो भ्यानचित्रको के गर्ने? पहिले अध्ययन गर्ने, त्यसलाई पढ्ने है, मजाले पढ्ने, नबुझुन्जेलसम्म पढ्ने भनेको हो अध्ययन गर्ने भनेको। अनि त्यसपछि यसलाई पढ्ने, सँगै दिएको भ्यानचित्रको अध्ययन गरी तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो चित्रको अध्ययन गर्ने, यो भ्यानचित्रको अध्ययन गरौँ। ल हेर्नुहोस् त, यो चित्रको अध्ययन गर्दाखेरि एउटा आर भन्ने समूह छ, अर्को एस भन्ने छ। यिनी दुईवटा के भएका छन्? खप्टिएका छन्, एक आपसमा खप्टिएका छन्, अलग अलग छन् त छैनन् नि। अलग अलग हुन्थ्यो भने त कस्तो हुन्थ्यो यो? अलग अलग हुन्थ्यो भने त यतातिर एउटा हुन्थ्यो, यतातिर के हुन्थ्यो? अर्को हुन्थ्यो। आर फरक फरक हुन्थ्यो है। मोटो भयो, पातलो हुनु है त। ल, अलग अलग भएको भए यस्तो हुन्थ्यो। यो त के भयो अब? यो के भयो? खप्टिएको भयो। यो के भयो त अब? खप्टिएको भयो है। ए एउटा आर भन्ने यता छ, एस भन्ने यता छ, यिनी दुईवटा खप्टिएका छन्, बाहिर यु भन्ने छ। यिनीहरूको के गर्ने अब? अध्ययन गर्ने, पढ्ने है त। Study the given diagram then answer the following questions भनेको छ। अब त्यसपछि यो पढिसकेपछि हामीले क्वेसन नम्बर ए पढ्नु पर्यो। एमा के छ? कस्ता समूहलाई अलगिएका समूह भनिन्छ गरे। अनि त्यसपछि यो 1 नम्बरको भयो हैन। अनि त्यसपछि फेरि यो बीमा छ, समूह आर को सबै एक सदस्यीय उपसमूह लेख्नुहोस्, एक सदस्यीय उपसमूह लेख्ने भनेको छ हैन। अनि त्यस्तै गरी अर्को छ सीमा, कुन अवस्थामा दिएका समूह आर र एस अलगिएका समूह बन्दछन् भनेको छ है। ल, यसको लागि उत्तर कसरी लेख्ने अब हामी लेख्यौँ है त। ल, यसको लागि एकमा प्रश्न नम्बर 1 भित्र पनि एउटा के छ? ए छ। ए को उत्तर भन्नु पर्यो। एमा के भनेको छ? कस्ता समूहलाई अलगिएका समूह भनिन्छ। ल, कस्ता समूहलाई अलगिएका समूह भनिन्छ भनेर लेखौँ है त। दुई वा दुई भन्दा बढी समूहमा साझा सदस्य नभएको समूहलाई अलगिएका समूह भनिन्छ। मतलब हामीले यति लेखेपछि एक नम्बर पाउने भयौँ। के याद गर्नु पर्यो? साझा सदस्य नभएको भन्ने याद गर्नु पर्यो। कतिवटा? दुईवटा। एउटा मात्रै समूहमा साझा सदस्य हुन्छ त? हुँदैन नि, दुई वा दुई भन्दा बढी हुनु पर्यो। ल, अनि त्यसपछि अब त्यसपछि रह्यो एउटा लाइन छोडौँ, अनि त्यसपछि बी को उत्तर है, बी को उत्तर बीमा छ। के भनेको छ बीमा भनेपछि बीमा समूह आरको सबै एक सदस्य उपसमूह लेख्नुहोस् भनेको समूह आर हुनु, आरको सबै एक सदस्य। त्यसको लागि पहिला समूह आर भनेको कस्तो हो सूचीकरण विधिमा लेख्नु पर्यो कि परेन? समूह आरका सदस्य के के हुन् हेर्नुहोस् त, यहाँ एउटा यो एउटा 3 छ, अनि अर्को 6 छ, अनि अर्को 9 छ हैन। यो साझा हो नि त, आरको पनि हो त्यो, यसको पनि हो है। त्यसको लागि आर भन्ने ठाउँ लेख्दाखेरि अब के हुने भयो? 3 हुने भयो, 6 हुने भयो, अनि 9 हुने भयो है। यो आर भन्ने समूहको यो हुने भयो, यो हुने भयो। अब यसका सबै एक सदस्य भनेको छ। अब समूह आरका एक सदस्य भनेपछि एक भन्दा बढी सदस्यको लेख्नु भएन है। अब समूह आरका एक सदस्य समूह उपसमूह है, उपसमूह भनेपछि अब हामीले के कुनै नामले डिनोट गरे पनि भयो, नत्र 3, 6 9 हो। ल, यो हाम्रो भयो। यति लेखेपछि पनि हामीले कति नम्बर पाउने भयौँ? 1 नम्बर पाउने भयौँ है। अनि त्यसपछि अर्को सीमा छ, सीको उत्तर कुन अवस्थामा दिएका समूह आर र एस अलगिएका समूह बन्दछन् भनेको छ। के भएपछि बन्दछन् भनेपछि अलगिएका समूह भनेको के हुन् भनेर त हामीले साझा सदस्य नभएको भनेपछि अब हामीलाई लेख्न कति सजिलो भयो हैन त। अब समूह आर र एस कस्तो अवस्थामा साझा सदस्य नभएको अवस्थामा के हुने भयो त? समूह आर र अवस्थामा सरी अलगिएका समूह बन्दछन् भन्नुभयो हैन त। यति लेखेपछि हामीले फेरि पाउँछौँ 1 नम्बर। समूहबाट हामीलाई कतिको आउने हो? जम्मा 3 मार्क्सको आउने हो।
यति भएपछि 3 मार्क्स आयो हैन। यो टाइप।